आदरणीय दर्शकवृन्द नमस्कार। कार्यक्रमको यो अर्को नयाँ श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, कार्यक्रममा हामी एउटा इतिहास निर्माण गरेका या गर्ने क्रममा रहेका विभिन्न व्यक्तिहरूका जीवनका पानाहरू पल्टाउने गर्छौँ, जुन पानाहरू पल्टाउँदा नयाँ कुरा भेट्न सकियोस् र हामीलाई पनि अनि समाजलाई पनि केही प्रेरणा मिल्न सकोस्। त्यसै क्रममा आज हामी एउटा सिँगै इतिहासलाई, एउटा जिउँदो इतिहासलाई स्टुडियोमा ल्याएर कुराकानी गर्ने जमर्को गरिरहेका छौँ। उहाँको नामै भनिहालौँ, ढिलो किन गर्ने, भैरव बहादुर थापा। नेपालको नृत्यको कुरा गर्दाखेरि नृत्यको क्षेत्रमा जसको नाम बिना यो कुराकानी नै सायद अधुरो हुन्छ। भैरव बहादुर थापा एकजना यस्तो व्यक्ति हुनुहुन्छ, आधिकारिक रूपमा संस्थागत रूपमा नेपालको पहिलो नृत्य निर्देशक हुनुहुन्छ। यतिखेर उहाँको उमेर 92 वर्ष भएको छ र 92 वर्षको यो उमेरमा पनि उहाँको जोस उत्तिकै छ, उहाँको जागर उत्तिकै छ। त्यसैले स्टुडियोसम्मै उहाँ आउनुभएको छ हाम्रो आग्रहमा। र दर्शकवृन्द, उहाँले नेपाली नृत्यको क्षेत्रमा पुर्याएको योगदान नेपाल र विदेशका विभिन्न देशहरूमा, स्थानहरूमा एउटा समझदारी अनि साझेदारी स्थापना गर्न नृत्यको माध्यमबाट, कलाको माध्यमबाट उहाँले निभाएका भूमिकाहरू उहाँको एउटा पाटो भयो भने अर्को पाटो चाहिँ समग्र नृत्य क्षेत्रलाई अगाडि बढाउनका लागि उहाँले एउटा पुस्तक तयार पार्नुभएको छ। यो एकदमै ठुलो उपलब्धि हामीले मान्नुपर्छ। एउटा पुस्तक, जुन पुस्तक मेरो हातमा अहिले रहेको छ, यहाँ मेरो अगाडि, यो 438 पृष्ठको रहेको छ। 438 पृष्ठको यो पुस्तकको नाम नृत्याक्षर विज्ञान। यो संसारकै एकमात्र र पहिलो नृत्यको ग्रामर हो भन्दा फरक पर्दैन, नोटेसन। त्यसैले यो तयार पार्न उहाँलाई 60 वर्ष लाग्यो। 60 वर्षसम्म तयार पार्नुभयो र 5 वर्ष रिभ्यू गरेर बल्ल उहाँले बजारमा ल्याउनु भएको छ र यसको अङ्ग्रेजीमा अनुवाद पनि भइसकेको छ। यसरी निकै ठुलो सङ्घर्ष गरेर नृत्यलाई इज्जतसाथ नहेर्ने त्यो समयदेखि उठेर उठाउँदै अहिलेसम्म आइपुग्नुभएका तिनै, अघि नै हामीले भन्यौँ, एकजना जिउँदो इतिहास भैरव बहादुर थापासँग आज हामी कुराकानी गर्दैछौँ हाम्रै स्टुडियोमा। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। नमस्कार, स्वागत छ यहाँलाई कार्यक्रममा।
नमस्कार, ल जय होस्।
स्वास्थ्यलाई आराम छ नि?
एकदम राम्रो छु। अहिलेसम्म जसले बोलाउँछन् बोलाएको ठाउँमा हाजिर हुन सकेको छु। यो सब तपाईँहरूकै शुभकामना हो।
हजुर। अब यहाँको नृत्यको कुरा गर्दा, यहाँको जीवनको आयामका कुरा गर्दाखेरि धेरैवटा पाटाहरू आउँछन् क्या। जस्तै एउटा पाटो यहाँले ब्रिटिस आर्मीमा पनि जागिर खानुभयो 3 वर्ष, त्यो पाटो आउँछ। त्यसपछि त्यो जागिर छोडेर भन्दा पनि बिदामा 6 महिनालाई बिदामा आएको बेलामा यहीँ बसेर सांस्कृतिक संस्थानमा जागिर सुरु गर्नुभयो, त्यो पाटो आउँछ। अनि यहाँले चीन, युरोप लगायतका विभिन्न देशमा गएर हाम्रो देशलाई चिनाउने काम गर्नुभयो, त्यो पाटो आउँछ। यहाँले लेख्नुभएको पुस्तक एउटा पाटो आउँछ, होइन? विभिन्न आयामहरू छन् है। तर तीमध्ये सुरुवातमा चाहिँ म यो पुस्तककै कुरा गर्छु है। यो पुस्तक यहाँले 60 वर्ष लगाएर लेख्नुभयो। यो पुस्तक लेख्ने प्रेरणा चाहिँ हामीले थाहा पाएसम्म माओ सेतुङले दिएको कलमबाट प्राप्त भएको हो चीन जाँदाखेरि।
हेर्नुहोस्, माध्यम चाहिँ माओसेतुङको कलम पर्यो, तर कुरा चाहिँ त्यसरी गर्न चाहिँ मलाई चाहिँ यो नृत्यलिपि लेख्नुपर्छ भन्ने मेरो सोच त्यति बेलासम्म छैन।
ए हजुर हजुर।
म त्यस बेलासम्म नृत्य गर्नुपर्छ भन्थेँ, नृत्य गर्थेँ, तर मेरो नृत्य चाहिँ विशेष गरिकन चाहिँ त्यस बेलाको म चाहिँ अलिकति भाव नृत्यमा विशेष मेरो रुचि हुन्थ्यो र भाव नृत्य नै गर्थेँ। तर त्यो भाव नृत्यहरूको चाहिँ मुद्राहरू चाहिँ मेरो मिक्स हुन्थ्यो। मलेसियन स्टाइल पनि हुन्थ्यो, के अरे अफ्रिकन स्टाइल पनि हुन्थ्यो, चाइनिज, सिङ्गापुरी चाइनिज अपेरा स्टाइल पनि हुन्थ्यो, इन्डियन स्टाइल पनि हुन्थ्यो र नेपाली लोकनृत्यका स्टाइलहरू पनि त्यो मिक्स भएर मेरो शरीरबाट चाहिँ प्रादुर्भाव हुन्थ्यो त्यो भावहरू।
अब यो किताबको कुरा गर्दै थिएँ नि म, यो लेख्ने प्रेरणा कहाँबाट आयो भनेर, होइन? त्यो अलिकति सुनौ न।
हो, अब यो प्रेरणाको कुरा चाहिँ के भने चाहिँ अब कल्चरल डेलिगेसन नेपाल र चिनको सांस्कृतिक सम्झौता र दौत्य सम्बन्ध पनि भएको थिएन खासा भन्ने हो भने त कुरा बुझ्नु भएन।
हो।
खालि एउटा के भने छिमेकी राष्ट्रको भएको हुनाले चाहिँ सम्बन्ध चाहिँ त्यो थियो। सम्बन्ध भए पनि राणाजीको टाइममा चाहिँ करस्पोन्डेन्स हुन्थ्यो होला, तर चाहिँ प्रजातन्त्र पछिको चाहिँ कुनै त्यो आवत जावत यताउति केही छैन। तर अब चाहिँ अब भारतसित चाहिँ हाम्रो सम्बन्ध छ भनेपछि फेरि भारतसँग पनि सम्झौता भएको कहीँ प्रमाण छैन। अब हेर्नुहोस् त्यहाँ, यो त त्यसै त्यसै भाइचाराले हामी अगाडि बढिराखेका हौँ। र चाहिँ चिनमा चाहिँ एउटा डेलिगेसन चाहिँ जानुपर्छ भन्ने कुरा चाहिँ महेन्द्र राजाबाट चाहिँ त्यो उठान सुरु भयो। अब त्यसै डेलिगेसनमा चाहिँ करिब करिब 15 जनाको डेलिगेसन हो क्या अरे, 15 जनाको हो कि 14 जनाको डेलिगेसन तयार भए। त्यो सांस्कृतिक मण्डलमा म आफ्नो 5 जनाको ग्रुप लिएर म पुगेँ चिनमा।
हो।
चिनमा पुगेपछि अब चिनमा पुग्दा पुग्दै एउटा ठाउँ थियो, त्यसलाई चाहिँ कुनमिङ भन्ने ठाउँ थियो। धेरै प्रान्तहरूमा घुमेँ। अनि त्यो कुनमिङमा चाहिँ कता कता नेपाली शेर्पा डान्ससित मिल्ने खालको नृत्य मैले पाएँ र मलाई मन पर्यो। त्यो मैले चाहिँ लिन चाहेँ भनौँ न। अब सिक्ने कुरा त हुँदै भएन, त्यहाँ त अब डेलिगेसनमा गएको टाइम पाइँदैन सिक्नलाई।
हो।
त्यहाँ त उनीहरूले त्यो स्कुलमा हामी त त्यहाँ 45 मिनटको लागि मात्रै हो पुग्ने। अनि मलाई मन पर्यो, मैले चाहिँ भने डाइरेक्टरसँग भेटौँ भनेर मैले अनुरोध गरेँ आफ्नो इन्टरप्रिटरसित। अनि इन्टरप्रिटरले मलाई डाइरेक्टर भेटाइदियो। अनि मैले भने कि चाहिँ तपाईँहरूकोमा चाहिँ यो नाच मलाई मन पर्यो, यो नाच मैले टिपोट गर्नु पर्यो, लेख्नु पर्यो, तपाईँसँग यसको चाहिँ कुनै स्क्रिप्ट होला या त नोटेसनको रूपमा पनि होला या स्क्रिप्ट होला या केही होला या अङ्ग्रेजीमा नोटेसन छ भने झन् राम्रो भयो मैले भने होइन। उसले सिधै भनिदियो मलाई चाहिँ कि ऊ फेरि हाम्रो देशमा अङ्ग्रेजी भाषा पनि चल्दैन र नोटेसन पनि आजसम्म विश्वमा डान्सको नोटेसन पनि छैन, म्युजिकको नोटेसन पनि हाम्रो चाइनिजको आफ्नै ढङ्गको छ, हाम्रो त्यो युरोप कन्ट्रीको म्युजिक नोटेसन हाम्रो चल्दैन, हामी इङ्ग्लिसलाई त लिँदै लिँदैनौँ भनेर सोझै भनिदियो।
हो। हो।
हाम्रो त आफ्नै नै नोटेसन छ म्युजिकको, तर डान्सको नोटेसन चाहिँ तपाईँले विश्वमै पाउनुहुन्न भन्ने बित्तिकै म झसङ्ग भएँ। अब मैले कसरी गर्ने, अब यो सार के गर्ने त होला भनेपछि मलाई चाहिँ अनि मेरो मनमा त्यो बेला अगाडि नै करिब करिब 8-9 दिन अगाडि नै मैले माओसेतुङको पेन पाइसकेको थिएँ। अनि मेरो कोटीमा पेन थियो, अनि मैले पेनलाई सम्झेँ। यो पेन माओसेतुङले दिएको खास कारण चाहिँ यही कहाँ कहाँ नोट गर्ने यही हिसाबले होला यसले दिएको। अब यो पेन मैले हावाभरको विषय लेख्दिनँ म। अब यही नोटेसन मैले नै अब विश्वको लागि लिपि किन नतयार गर्ने त, अब म यसै भन्ने कुरा मलाई आयो।
त्यसपछि यो किताब लेख्न थाल्नुभयो।
अनि पो त यो त्यही माउ पेटबाट अनि त्यसपछि यो मैले सुरु गरेको।
हजुर, एकदम। हजुरले चाहिँ जीवनमा सबैभन्दा पहिलो पटक नृत्य कहिले गर्नुभएको? त्यो गोरखपुरमा थियो हो?
गोरखपुरमा पनि होइन, त्यो चाहिँ नृत्य गर्छु भनेर गरेको होइन कि म त्यसै पनि नाचिरहनु पर्ने कुरा चाहिँ यसो छ यहाँ।
ए
अब त्यो टिफिनको टाइम हुन्छ नि, टिफिन खाँदाखेरि पनि नाच्नै पर्ने, टिफिन चिया खाँदाखेरि नाचेर चिया खाने,
ए ए पहिल्यैदेखि?
अफसरहरू तिन जग्गाले। अनि त्यहाँ अनि यो बाबुजी तपाईँ त उहाँ त सिङ्गापुरमा गएपछि त तपाईँले त टाइप साइप गरेर क्लर्क भएर इज्जतले बस्नुपर्छ, यसरी गर्दा यो चिया खाँदा पनि हल्लिने, अनि तपाईँलाई फेरि परेड सिकाउँदाखेरि पनि लेफ्ट राइट गर्दा पनि डान्स पाराले लेफ्ट राइट गर्ने, त्यो त आर्मीको त इन्सल्ट हुन्छ, त्यो त्यसरी त पाइँदैन। भनौँ न एक किसिमले मैले चाहिँ आर्मी ट्रेनिङ लिएको यो 2 हप्ता 3 हप्ताको पछिको कुरा, त्यो गोरखपुरमै भएको कुरा हो यो।
त्यो एकचोटि गोरखपुरमा रातभरि नाच्नु भएको थियो नि,
गोरखपुरमा रातभरि नाच्या होइन, त्यो त ब्रिटिस आर्मीमा मलयामा मलाई छुट्टी आउनै नदिने नि त, 3 वर्ष पुगिसक्यो अरू सबै छुट्टीमा भटाभट गइरहेछ, म चाहिँ मैले किन छुट्टी नपाउने होइन, मेरो आमा एकदमसँग अब एकदम बुढी भइसक्यो, मैले त मेरो आमाको दर्शन गर्न पाउनुपर्छ भने जानै नदिने भनेको।
त्यो ब्रिटिस आर्मीमा जानुभन्दा पहिला? ए मलयामा। ए
सजा पनि मैले नै पाइरहनु पर्ने, मलाई छोड्दा पनि नछोड्ने। किन भन्नुहुन्छ भने नि म डिसिप्लिनमा बस्दैन थिएँ।
ए
डिसिप्लिन भनेको अब त्यो टाइप गर्दाखेरि पनि त्यो बेलामा त त्यो रिबाउन्डवाला टाइप हुन्थ्यो, त्यो टाइप पनि टाइमिङमा क्या ढ्याक गरेर ट्याक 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 ट्याक, अनि यसरी पनि ती टाइप गर्दा गर्दा पनि सिटमै पनि नाच्नुपर्ने।
हो। अँ
अनि त्यो अब अफसरहरू सबै चाहिँ रिसाउने, अनि मरिमरि हाँस्ने पनि रिसाउने पनि, उसलाई यस्तो रमाइलो मान्छे चाहिने पनि।
अँ
अनि अब अङ्ग्रेज सरकार अङ्ग्रेजले देख्छ कि भनेर उनीहरूको फेरि प्रमोसनमा धक्का हुन्छ नि त, गोर्खा अफसरहरूको धक्का हुन्छ नि।
अँ हो।
अनि त्यही कारणले हेर्नुहोस् बाबुजी, अहिले त अङ्ग्रेज अफसरहरू आएको छैन र अहिले ढुक्क छु, तर अङ्ग्रेज अफसरहरू आएको बेलामा त्यस्तो नगरिदिनुहोस् है भनेर चाहिँ भन्नुहुन्थ्यो। अब तपाईँको बानी नि यस्तो परिचयको रहेछ भनेर।
है। यहाँ चाहिँ काठमाडौँको कमल पोखरीमा जन्मिनुभयो होइन?
अँ
अब यहाँको कान्छो छोरो यहाँलाई नपुग्दो केही पनि थिएन होइन?
अँ
त्यसरी नाच्नुपर्ने मान्छे है, रमाइलो गर्नुपर्ने मान्छे, त्यो ब्रिटिस आर्मीमा जागिर खाने, सेनामा जागिर खाने सोच चाहिँ कहाँबाट आयो, कसले लगाइदियो त्यो चाहिँ?
त्यो मैले नोकरी खानुपर्छ भन्ने त भावना सोचेकै छैन, किनभने मेरो अब पुर्ख्यौली नै सुसम्पन्न थिए क्या। जग्गा जमिन भएको, मधेसमा पनि जग्गा जमिन भएको, जनकपुरमै जग्गा 300 बिघा जमिन जनकपुरमा भएको, फेरि ठिमीमै पुरै जग्गा जमिन भएको ठिमीमै। अहिले पनि मेरो पुर्ख्यौली नातेदारहरू अहिले पनि छन् ठिमीमा, होइन।
ए
भनेपछि कमल पोखरीमै दुईवटा घर, अब दिल्ली बजारमा एउटा घर, चाबेलमा एउटा घर, अब भनेपछि त्यो हिसाबले हामी बसेको मान्छे।
सम्पन्न परिवार।
अब
तर जागिर खान किन जानुभयो उहाँ? जागिर खान चाहिँ किन जानुभयो ब्रिटिस आर्मीमा?
जाहिर खान गएको होइन, मिन 50को छुट्टी हुन्छ नि इन्डियामा पढ्दाखेरि, त्यो छुट्टीमा चाहिँ मेरो कहिले चाहिँ एक वर्ष कहिले ताजमहल घुम्न जाने, कहिले लखनऊ घुम्न जाने, कहिले पटना घुम्न जाने, यस्तो चलन थियो क्या।
हो।
मेरो चलन चाहिँ त्यस्तो थियो। अनि मेरो चाहिँ जेठा दाइ चाहिँ बनारसमा पहलवानी खेल्नुहुन्थ्यो, पहलवानीमा उहाँ नाम कमाउनु भएको हो। अनि उहाँ चाहिँ फेरि पहलवानीमा उहाँको ठाउँ ठाउँमा साथी, त्यो उहाँले त्यसै लिएर जानु हुँदैन थियो। आगरामा पनि उहाँको साथी हुन्थ्यो, लखनऊमा पनि उहाँको साथी हुनुहुन्थ्यो। फेरि लखनऊमा त मेरो छ्यामा पनि थिए, नातेदारै थिए।
ए
अनि कहिले सरगुजा स्टेट लिएर जाने, अहिलेको छत्तिसगढ जो छ नि हो त्यहाँ थियो। अनि यो पल्ट चाहिँ गोरखपुरमा मेरो चाहिँ हितैषी पहलवान छ, त्यो पहलवानलाई पनि भेट्ने, अनि गोरखपुर पनि एकचोटि हेरेर अनि पटना जाने यो पल्ट। अनि पटना हिँड्छु भनेर हिँडेको नि, पटनाको लागि हिँडेको।
ए
गोरखपुरमा चाहिँ त्यही प्लेटफर्ममा चाहिँ त्यो साथीलाई चाहिँ भेटेर अनि कुराकानी गरेर चाहिँ त्यही ट्रेनबाट गइहाल्ने। गोरखपुरमा बस्ने प्रोग्राम पनि होइन।
ए
हेर्नुहोस् है, चिया खाँदै थियौँ प्लेटफर्ममा, एकजना गोर्खाली अफसर आइपुग्यो त्यहाँनिर, अप टु डेट ह्यान्डसम है, आइपुगेर हाम्रै छेउमै आएर बस्यो। त्यहाँपछि तपाईँहरू त नेपाली जस्तो छ नि भनेर भने, हो भनेर मेरो दाइले बोल्यो। अब मेरो दाइ फेरि करिब 11 वर्ष हो कि 12 वर्ष जेठो भनेपछि अब म त धेरै नै छोरा जस्तो नि, केटाकेटी बच्चा, मेरो त्यो उमेर त्यस बेलामा चाहिँ 17 वर्ष टेक्न टेक्न लागेको उमेर छ।
हो नि। ए हजुर, अँ चम्बा।
अनि त्यहाँबाट त अनि हेर्नुहोस् यहाँ पानी जहाज छुट्न लाग्यो है भनेर एकैचोटि एक भनेर अब उहाँले चाहिँ तपाईँको भाग्य, भाइको भाग्य खुल्छ, यो भाइ मलाई मन पर्यो, तपाईँको भाइलाई मैले आफ्नै भाइ जस्तै ठानेर यिनलाई म लिएर जान्छु। अनि कहाँ लिएर जानुहुन्छ भने होइन ब्रिटिस आर्मीमा भर्ना गराउँछु, उहाँलाई चाहिँ बाबुजीमा गराउँछु, त्यो बन्दुक उचालेर त्यो जङ्गलवारमा जाने मा चाहिँ म पार्दिनँ, अफिसमा काम गर्ने नै म पारिदिन्छु, किनभने म्याट्रिकसम्म तपाईँको भाइले पढेको रहेछ भनेपछि अब 8औँ कक्षामा पढेका मान्छेहरूलाई त हामीले क्लर्कमा भर्ना गरिरहेको छौँ, अब बनारसको म्याट्रिक भनेपछि त धेरै राम्रो स्ट्यान्डर्ड भइहाल्यो, त्यतिले हुन्छ भनेर। मेरो दाइले मानेन, होइन उसलाई त हामीले त पढाउनु पर्छ, हामीहरू दुई, अब यसको जम्मा दुईजना दाइ, एउटा जेठो दाइ म हुँ, अब माइला दाइ अर्को छ, ऊ पनि बनारसै बस्छ भन्दाखेरि अब यसलाई चाहिँ पढाउनै हामीले खोजेको हौँ, मेरो आमाको इच्छा पनि यसलाई पढाउनु खोजेको। हेर्नुहोस् पछि पढे पनि हुन्छ, अहिले चाहिँ पानी जहाज छुट्न लाग्यो है, जम्मा चाहिँ त्यहाँनिर चाहिँ के अरे क्लर्क चाहिँ एउटा मैले चाहिँ भर्ना गर्नुपर्छ, क्लर्कमा म लिएर जान्छु, तपाईँलाई विश्वास दिलाइदिन्छु भनेर उहाँले जबरजस्ती टाँगामा हालेर लिएर जानुभयो। नत्र दाइले चाहिँ त्यो लुगा अफसर लुगा नलगाएर अरू आइदिएको भए दाइले त्यहाँनिर त्यसलाई उचालेर पसारिदिनुहुन्थ्यो। उहाँ त पहलवान, उहाँ त डराउनु हुँदैन थियो। फेरि इन्डियामा खली खाएर बसेको मान्छे, फेरि उहाँ तबल पनि बजाउने मान्छे, अनि काशी विश्वनाथमा भजनमा पनि उहाँ नाम कमाउनु भएको, तबल्चीमा पनि। अनि त्यसपछि उहाँकै विश्वासमा टाँगामा गयौँ। करिब करिब चाहिँ त्यही 15 मिनट हो कि 16 मिनटको डिस्टेन्समा उहाँको त्यो BGRD British Gorkha recruiting depot भन्ने ठुलो कम्पाउन्ड रहेछ, त्यो आयो। त्यसपछि गेट पनि निकै राम्रो भव्य रहेछ। अनि त्यो गेटमा चाहिँ वान्टेड फर 6 क्लर्क भनेर लेखिरहेको रहेछ। एउटा क्लर्क पनि भर्ना नभएको रहेछ।
ए हजुरलाई त्यहाँ राखिदिनु भयो।
पहिलो क्लर्क नै मैले आएको रहेछु, बहनी श्री गणेशमा आएको रहेछु। त्यो पानी जहाज छुट्नलाई 1 महिना बाँकी रहेछ, टिकट बुक गरिसकेको हो।
ए
त्यो उनीहरूको कोटामा त्यो पुगेन भने उनीहरूको प्रमोसनमा डब्बा लाग्ने रहेछ।
हजुरले ब्रिटिस आर्मीमा चाहिँ 3 वर्ष काम गर्नुभयो होइन त?
3.5 वर्ष
3.5 वर्ष। त्यसपछि बिदामा आउनुभयो अनि फर्किनु भएन।
फर्केर जानै दिएन नि त यहाँनिर।
त्यसपछि जागिर खाइहाल्नु भएको सांस्कृतिक संस्थानमा कि केही पछि खानुभयो?
होइन, अब म आएको 10 सालमा भनेपछि त 17 सालमा त म ढाक्रेली सब फ्री नै भएर नै सबै डान्स गर्दैछु।
डान्सै गरेर हिँड्नु त्यो बेला।
सबै अब जिल्ला जिल्ला पनि भ्याइसकेको छु, दल खोलेर सबैतिर हिँड्नु भ्याइसकेको छु।
भैरव नृत्य दल।
भैरव नृत्य दल, अब त्यो सबै जङ्गलको बाटो छ, हिँड्नु छ। हेर्नुहोस्, अब खुकुरी नाच तयार पारेको छु। खुकुरी, अनि खुकुरी नाच तयार पार्ने पनि व्यक्ति मै हुँ पहिला, होइन? किनभने खुकुरी नाच लिएपछि चाहिँ उता नाच पनि देखाउन पाइयो, खुकुरी हिँड्न पनि पाइयो। अब राति जङ्गलमा कहीँ बाघ भालु स्याल के के आउला, खुकुरीले त हिर्काउन पाइयो भनेर।
हो, सुरक्षा पनि भयो।
अनि हजुर पेट्रोम्याक्स लालटिन लिएर टर्च लाइट पनि सबै किनेर सबै यसरी गरेर पो हिँड्नु परेको छ त।
त्यो बालकृष्ण समका 3वटा नाटकमा अभिनय गर्नुभयो नि, अमर सिंह, राजेन्द्र राजलक्ष्मी र अर्को भीमसेनको अन्त्य, त्यो त्यही बिचमा गर्नुभएको कि त्यसपछि?
होइन, त्यही नोकरी खानुभन्दा अगाडि सबै सकिसक्यो।
अगाडि त्यही बिचमै गर्नुभएको। अनि बालकृष्ण समले राखिदिनु भयो नि त नाम चाहिँ भैरव नृत्य दल भनेर
उहाँले चाहिँ 10 सालमै,
10 सालमै।
10 सालमै उहाँले भीमनी तिवारीको चाहिँ नेपाल नाटक सङ्घको सदस्य बनाएर कलाकार घोषित गरिदिनु भयो। म असार 4 गते काठमाडौँ आएँ, 15 गते उहाँले घोषणा गर्नुभयो, कलाकार घोषणा गर्नुभयो असारको 15 गते। बालकृष्ण समले मलाई असोज 3 गते चिन्नुभयो।
हो हो।
अनि उहाँले चाहिँ फेरि लिएर गएर अनि उहाँले चाहिँ यो त भीमनी तिवारीमा होइन, अब यतातिर भैरव दल भन्यो भने त उहाँको संरक्षणमा भैरव दल चलाउनु पर्यो।
ए
पैसा चाहिँ उहाँले नदिने, सब मैले नै आफ्नै व्यवस्था गर्नुपर्ने। अब हेर्नुहोस् त यो। अनि त्यो जिम्मेवारी त मेरो त दल खोलेपछि त सबै त जिम्मेवारी त मेरै टाउकोमा आयो नि।
आफ्नै खर्चमा दल चलाउनु भयो यहाँले
सब मेरै आफ्नै खर्चमा।
है। अनि त्यो बेलामा महिला कलाकार पाइँदैन थियो नि, के कुमार बस्नेतहरूलाई खेलाउनुहुन्थ्यो होइन यहाँले?
होइन, कुमार बस्नेतलाई नै आइमे बनाएर मैले हिँडाउँथेँ।
त्यही त, उहाँले मान्नुहुन्थ्यो
अनि अब मान्यो नि, अब त्यो त केटाकेटी, त्यो त यिनीहरू त लङ्गोटी पनि लगाउन जान्दैन, कट्टु लगाउन जान्दैन थिए। यिनीहरू त अब कहिले कहिले त नाङ्गो भएको पनि मैले देखेको छु।
है।
नाङ्गो भएर गुलेली खेल्दै त्यो गुलेलीको सोख थियो क्या, गुलेली कुमार बस्नेतको त्यो गुलेली हिर्काउनुभन्दा आऊ बरु भनेर चाहिँ कट्टु सट्टु लगाउनु लगाएर अनि मैले नाच्न सिकाएको त हो नि।
ए कुमार बस्नेतलाई। अनि त्यो बेलामा नाच्नु भनेको चाहिँ इज्जत मानिँदैन थियो होइन, अवहेलना गरिन्थ्यो होइन।
हो,
अनि परिवारले चाहिँ कसरी दियो त नाच्न यहाँलाई?
परिवारले कसरी गर्न इजाजत दियो भन्नुभयो।
हजुर।
यसो छ, मेरो अब मुवा भनौँ, मुवा अब आमा भनौँ न, मेरो आमा पियानो बजाउनमा राम्रो हुनुहुन्थ्यो, बहुत राम्रो पियानो बजाउनुहुन्थ्यो।
हजुर।
हेर्नुहोस् है,
त्यो बेलामा नृत्य गरेर पैसा पाइन्थ्यो कि पाइँदैन थियो?
पाइँदैन थियो त्यस बेलामा चाहिँ।
सोखको लागि मात्रै?
पैसा दिनेलाई पनि लाज हुने, पैसा नाच्नेले पैसा लिनु पनि लाजको विषय मानिन्थ्यो।
ए, त्यत्तिकै सोखको लागि रमाइलोको लागि नाच्थ्यो
ए त्यो त फ्री स्टाइल, त्यो त छोडिदियो, त्यसको त आशै नगर्नुहोस्।
है? 18 सालमा यहाँले
यदि पैसा दियो भने पनि मैले लिने थिइनँ, किनभने मेरो मुवा रिसाउनुहुन्थ्यो।
है, यहाँले चिन जानुभएको चाहिँ त्यो सांस्कृतिक संस्थामा जागिर खाएपछि हो कि अगाडि हो चिन जानुभएको चाहिँ यहाँ?
राष्ट्रिय नाचघर त जन्मेकै छैन नि।
ए, अगाडि नै हो।
चिन गएँ म 13 सालमा।
ए, 13 सालमै जानुभयो।
सुन्नु न, सबै त यो मेरै कारणले भएर यहाँ अहिले तपाईँले साँच्चीकै समीक्षा गरेर बोल्ने हो भने राष्ट्रिय नाचघरको निर्माण पनि भैरवबहादुर थापाकै कारणले, किन भैरवबहादुर थापाले त नाचलाई त उक्साइरहेछ नि।
हो।
अब त मलाई पो भनेको छैनन्, उनीहरूले मलाई जस दिएको छैन, तपाईँले गर्दाखेरि नाचघरको जन्म भएको हो, तपाईँले गर्दाखेरि नि सांस्कृतिक प्रतिनिधिमण्डलमा भैरवबहादुर थापा पनि चिन जानु परेको। यदि म नगएको भए फेरि यहाँ विकास हुने थिएन नि। त्यो त चिनको त्यो भ्रमणले मलाई अर्को प्रेरणा दियो नि त। म त चुप लाएर बसिनँ नि। अब जब जब मैले आर्मीमा जानु नपाएपछि त मैले अब यसैमा केही न गर्नु पर्यो भने मेरो त्यहाँदेखि के आयो भने, अनि त्यसपछि त फेरि मेरो दाइ त अब कहिले इन्डिया गइरहनु पर्ने उनीहरू, अनि मैले आगराबाट चाहिँ डान्सका किताबहरू मगाएँ।
केही त गर्नु पर्यो।
अब मैले अध्ययन पनि गर्नु पऱ्यो नि त। अनि त्यो लिएर अनि मैले लेख्न सुरु गरेँ। अनि त्यसपछि गोर्खापत्रमा मेरो आर्टिकलहरू भटाभट आउन थाल्यो। मेरो आर्टिकल आउन थालेपछि मैले भूपीको सङ्गत पाएँ, शङ्कर लामिछानेको सङ्गत पाएँ, धत गोताबे लेखकहरूको भिडमा आएँ, भैरव अर्याल जस्ता मान्छेहरूसँग पाएँ, कृष्णचन्द्र सिंहसित मेरो झन् घनिष्ठता भयो।
हो।
अब डान्ससित मात्र सम्बन्ध भएन कि लेखनका कुराहरूबाट पनि मेरो सम्बन्ध बढ्दै गयो।
लेखकहरूसँग पनि भयो। यहाँको बिए चाहिँ कति साल भयो? 18 सालमै हो कि कतिमा? हजुर,
बिए पनि जुन साल मैले सर्भिस गरेँ, अब चाहिँ मैले अर्काको जीवन म संरक्षण गर्न सक्छु भन्ने भएपछि अनि त्यसपछि मेरो घरले नै बिहा जुराइदिएको।
त्यही सालमा। ए हजुर, त्यो बेलामा त्यस्तो राम्रो नाच्ने मान्छे, चल्ता पुर्जा मान्छे, अहिले त यस्तो उज्यालो चेहरा छ, त्यो बेला त ह्यान्डसम हुनुहुन्थ्यो होला होइन? केटीहरूले मन पराउँदैन थिए
मेरो दलको केटाहरूले घेरेर नै मलाई त्यो फुर्सद पाउँदैन थिए।
है?
अर्को मेरो साथीहरू पनि लोग्ने मान्छे नि सबै हुन्, त तिनीहरूले छोड्दै नछोड्ने बेलुका भएपछि, दिउँसो भए आफ्नै दलको केटाहरूले छोड्ने भन्दाखेरि म त जहिले पनि लोग्ने मान्छेकै घेरा चक्करमा परेँ नि त।
है?
त्यो त स्वास्नी मान्छे त हेर्ने मौका त मैले अब त्यस्तो साँच्चीकै भन्ने भने त त्रिचन्द्र कलेजमा अब मेरो चेली भएर चाहिँ अहिले उहाँले मलाई गुरु भन्छ, त्यो पनि उहाँ पनि अहिले प्रसिद्ध हुनुहुन्छ, उहाँ पनि बुद्धिजीवी वर्ग साहित्यकार नै हुनुहुन्छ। उहाँको गीता केसरी नाम सुन्नुभएको छ, के डाक्टर चाहिँ लेख्नुहुन्छ कि हुन्न थाहा छैन है।
हजुर, हो, एकदमै हो हो हो।
र चाहिँ साँच्चीकै भन्ने हो भने एकाडेमीको सदस्यमा चाहिँ मनोनित पनि मैबाट नै भएको हो उहाँलाई।
ए हजुर।
त्यो मेरो मन परेको चेली मध्येमा उहाँ हो।
अनि चिनको प्रसङ्ग अलिकति सिद्ध्याउ है, त्यसपछि हामी उता युरोपको प्रसङ्ग पनि उठाउनु छ। त्यो बेलाका प्रधानमन्त्री चाउ एनलाईले पनि यहाँलाई खुब मन पराउनु भएको थियो अरे नि
हो, उहाँले त अझ मलाई भाइ नै भनेर सम्बोधन गर्नुभयो।
है? किन मन परेछ उहाँलाई त्यस्तो?
होइन, उहाँले मेरो त्यो डान्स पहिलोपटक देख्ने बित्तिकै उहाँ एकदम ललायत भइहाल्नुभयो। त उहाँले उहाँकै मुखले त हो नि, 3 हप्ताको लागि हामी गएको, अर्को 3 हप्ता फेरि थप गरिदिनु भयो नि त उहाँले।
ए, 6 हप्ता बस्नुभयो।
छ हप्तामा चाहिँ मेरो चाहिँ शिक्षा मन्त्री हेड अफ the डेलिगेसनको लिडर हुनुहुन्थ्यो, उहाँले चाहिँ 3-3 हप्ता चाहिँ अलिकति मिलेन, 2 हप्ता मात्रै गर्नुहोस्। किनभने चाहिँ चाउ एनलाईको भनाइअनुसार चाहिँ मेरो अन्य प्रान्तको कलाकारहरूले पनि उहाँको डान्सको बुझ्नु पर्यो। उहाँ त एकदम ब्याले गर्नु, तपाईँको त डान्स त धेरै माथि विकास भइसकेको रहेछ नेपालमा त, कहाँको विकास हुनु, ऊ भैरवबहादुर नै हो विकसित भएको, त्यति मात्रै हो।
एक मात्रै मान्छे है।
त्यो त के अरे चिन र म त सिङ्गापुर गएको भयो भने त्यहाँ मैले भनिनँ, त्यो चिनको सबै व्यथा त मैले उहीँ भोगिसकेको छु नि त, सिङ्गापुरै भोगिसकेको छु नि। अनि त्यसबाट त अनि मेरो चाहिँ के थियो भने चाहिँ भाव नृत्य गर्नुपर्ने। मेरो त्यस बेलामा डान्सको नामहरू सबै अङ्ग्रेजीमा हुन्थ्यो। सर्भाइभल अफ the fittest भन्ने डान्स भिन्दै थियो, अनि तर चाहिँ इको डान्स पनि भिन्दै थियो। अनि अर्को के अरे इन the darkness भन्ने सबै अङ्ग्रेजीमा।
ए हजुर,
नत्र भने त नेपालीले नेपाली नाच भनेपछि त त्यो ज्यापुहरूले त नलाएर हिर्काइहाल्छ नि, बेला न कुबेला बजिनेला छ्या प्याख भनेर कराइहाल्थ्यो नि।
जात्रामा पो नाच्ने होइन?
अङ्ग्रेजीमा भनेपछि त अहिले नपुग्ने दङ्ग पर्ने क्या, खा खा जुल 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 ढटिया बाला खा भने बडा राम्रो भयो, राम्रो छ भन्ने।
ए
त्यसरी गर्न यसो गर्दा गर्दै एउटा कानुन नियमै बनाउनु परेन कि सधैँ नै फ्री स्टाइल भयो नि डान्स, फुकुवा भयो नि, नेपालमा नृत्यको फुकुवा गरिदियो नि त।
अनि
त्यो आजसम्म कुनै पनि मलाई इन्टरभ्यू लिनेले आजसम्म जस दिएको छैन, त्यसरी बयान गरिदिएको छैन।
यहाँ चाहिँ
नेपालमा नृत्यको नाच्न सर्वत्र न त चाडबाडमा मात्रै नाच्नु पाउँथ्यो नि त, त्यसबाहेक त नाच्न पाइँदैन थियो नि।
हो,
त्यो त जहिले पनि फ्री स्टाइलले नाच्न पाउने स्वतन्त्रता त भैरवबहादुर थापाले न लिएर आयो। हो हो, त्यो चाहिँ त्यो भयो।
है,
र अनि तपाईँले राष्ट्रिय नाच गर्नुभयो, त्यो पनि यो त भैरवबहादुर थापाले भैरव नृत्य दल जन्माएपछि अब त्यो भैरव नृत्य दलको आधारबाट चाहिँ अनि 13 साल पछि त मेरो त 10 सालमा जन्मिएको, 13 सालमा त राज्याभिषेक हुने भयो।
हो, हो, हो,
अनि राज्याभिषेकमा त राजाको बाट केही न केही बकस पाइन्छ होला भनेर संस्था फटाफट खोले।
ए
देशको उत्थान गर्नलाई भनेर संस्था खोले होइनन्। हेर्नुहोस् है यहाँनिर भैरव नृत्य दलको देखेर न त भैरव नृत्य दलले एकलोटी पार्ने भयो, राज्याभिषेकमा त भैरव नृत्य दल एकलोटी हुने भयो भनेपछि अनि यहाँनिर त अनि न्याप्यु ख नासा खल अनि के जननाट्य परिषद के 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 अनेक अनेक अन्य संस्थाहरू खोले नि त, कुरा बुझ्नु भएन। अनि नाट्य संस्था खोलेपछि त त्यो त डिजल्भ गर्न मिलेन। अनि संस्था पनि थुप्रो भयो, यताउति भयो भनेपछि अनि त्यहाँबाट त पब्लिक हलको त आवश्यकता पऱ्यो नि।
हो,
तर त्यो कुरा त मैले राजा महेन्द्रलाई चाहिँ चिनबाट आउने बित्तिकै त निवेदन बिन्ती चढाइसकेको थिएँ। ल अब तपाईँको
त्यसपछि राष्ट्रिय नाचघर खुल्यो। अनि यहाँ युरोपको यात्रामा चाहिँ जागिर खाएपछि जानुभएको हो?
त्यो चाहिँ नेपाली साल चाहिँ सायद मलाई लाग्छ 31 साल पऱ्यो कि त्यस्तै लाग्छ, 31 या 32 साल यस्तै पऱ्यो होला।
राष्ट्रिय नाचघरमा जागिर खाएपछि नै जानुभयो? ए हजुर।
तर त्यस बेलामा मैले चाहिँ राष्ट्रिय नाचघर त 29 सालमा छोडिसकेको थिएँ।
ए छोडेपछिको कुरा यो।
29 सालबाट चाहिँ मैले चाहिँ आफ्नो टुरिज्म प्रमोसन गर्ने कल्चरल पनि मैबाट सुरु भयो, त्यो कार्यक्रम गर्दै थिएँ। त्यही टुरिज्मकै आधारबाट चाहिँ एउटा महिला आइपुगिन् जर्मनको है, उनी अलिक कल्चर प्रेमी रहेछ। फेरि मलाई चाहिँ फेरि धेरै जसो चाहिँ महिलाले नै हो, फेरि महिलाले नै बाटो देखाइदिएपछि मेरो काम बन्ने फेरि है। मेरो श्री गणेश नै त्यो उनको नाम हो के त्यहाँदेखि कस्तो ब्रुनहिल्डे मिस मिया जर्मनी आइमै।
ए
त्यसपछि त तपाईँ युरोपमा आउन सक्नुहुन्छ कि हुन्न भन्ने कुरा भयो। अब किन नआउने, अब जब मैले टुरिज्मकै गरिरहेको छु भने तर चाहिँ म खर्च गर्न त सक्दिनँ भनेर, होइन खर्च गरेर चाहिँ तपाईँ आउनुहोस्, उहाँ चाहिँ खर्च गर्नु पर्दैन, आउने जाने खर्च चाहिँ तपाईँले गर्नुहोस् मलाई भन्यो। त्यहाँ बसुन्जेलसम्मको खाना होटल खर्च अनि त्यो बाहिर साइट सिनको खर्च त्यो सबै तपाईँले बियर गर्नु पर्दैन, त्यो तपाईँलाई चाहिँ म दुई तिनवटा कन्ट्रीको निम्तो मिलाइदिन्छु एकैचोटि भनेपछि जर्मनको अनि युगोस्लाभियाको र चाहिँ बेल्जियमको, तिनै ठाउँको चाहिँ निम्तो उहाँले
बेल्जियम। त्यो टोलीमा कतिजना हुन्थ्यो यहाँहरू जाँदा?
23 जनाको डेलिगेसन
मैले सुनेको त्यो 23 जनाको टिकट खर्च सबै आफैले बेहोर्नुभयो यहाँले।
आफ्नै मैले घरै राखेर, मेरो कमलपोखरीको जो घर हो त्यो जन्मघर भनौँ न, हो त्यो घरै नै बन्दगी राखेर चाहिँ गएको हुँ।
त्यो पछि पैसा आयो कि आएन?
पैसा त आम्दानी गर्न गएको होइन, पैसा त दिने चलन छैन। त्यो त
त्यो घरको पैसा कसरी तिर्नुभयो पछि, कि तिर्नु भएन?
कहाँ अब यहाँनिर दरबारको सचिव थिए, सञ्चार सचिवले तपाईँले बहुत राम्रो काम गर्नुभएछ, म चाहिँ राजालाई बिन्ती चढाउँछु तपाईँसँग भेट्ने टाइम, अनि तपाईँले नै बिन्ती चढाउनुहोस्, कति खर्च भयो के भयो कसो भयो भनेर चाहिँ गरेको थिएँ। मैले पैसा चाहिँ धेरै बुझाइसकेँ, अब मलाई सबै 50,000 मात्रै मलाई बुझाउन बाँकी छ भने जम्मा कति खर्च गर्नुभयो भनेर जम्मा चाहिँ 2.5 लाख रुपियाँ दाम लाग्यो। तर मैले अरू त सबै पहिले नै टिकट चाहिँ मैले 1.5 लाखको त सब पैसा नै मैले बुझाएरै गएको हुँ घर राखेर। पछि हुँदा हुँदा अब यति चाहिँ बाँकी छ म भनेर भने। अनि फेरि राजालाई लेखेका चिठीहरू पनि मैले दिएँ नि त। अनि त्यसले गर्दा तपाईँले डकुमेन्ट फेरि एकदम बेल्जियमसित हाम्रो नेपालको सम्बन्धै छैन, तपाईँले दौते सम्बन्धको आधार पनि बनाएर आइदिनु भएछ, म बडा खुसी भएँ। म तपाईँलाई राजा वीरेन्द्रसँग म भेटा गराइदिन्छु, तपाईँ नआत्तिनुहोस् भनेर भन्यो। 9 महिनासम्म झुल्दा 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 सबै डकुमेन्ट्स मागेर गए, तस्बिर मागेर लिएर गए, तस्बिर पनि गाए, हराए, खत्तम भयो। त्यो डकुमेन्ट्स पनि मेरो सब प्रमाणहरू पनि सबै खत्तम भयो।
ओहो,
अब हेर्नुहोस् त, आखिर मेरो केही पनि भएन, आखिर त सबै कोल्याप्सै भयो नि।
त्यो बेलामा खर्च कति भयो जम्मा यहाँको?
जम्मा टोटल चाहिँ 2.5 र 2.75 को हिसाब पऱ्यो।
त्यो भनेपछि घर पछि फिर्ता गर्न सक्नुभयो कि सक्नु भएन?
नसक्ने भएर त गयो नि त, घरै गयो नि।
घरै गयो है। पछि कुनै पनि रूपमा कहिले पनि त्यो घर फेरि फर्काउन सक्नु भएन।
गरेन, मुद्दा लडेर बसेँ। मुद्दा चाहिँ झुल्लो त्यो, किनभने त्यो मुद्दा लडेन भने चाहिँ मैले कहीँबाट पैसा आउँछ कि आउँछ कि आउँछ कि आउँछ कि आउँछ कि भनेर। अब फेरि मेरो उतातिर पनि अब दुई दुईजना अघि मैले भने नि 3 जना दाजुभाइ अब सबै अंश लगाएर सबै सकाइसकेँ। अब फेरि मेरो अंशका सबै त यो दल चलाउँदैमै गइरहेछ, सबै धान चामल सबै त्यहीँबाट ल्याउँथेँ नि त। मैले दलको कलाकारहरू पाल्नु पऱ्यो। अब सबै कलाकार पनि फेरि अब पोखरादेखिका कलाकारहरू पालिरहेको छु। अब फेरि हेर्नुहोस् त्यहाँ कस्तो छ त्यो जमाना, गाइनेलाई छुन हुँदैन। हेर्नुहोस् त्यो गाइने पनि मेरै भान्सामा भात खाइरहेछ, दमाई पनि भात खाइरहेछ मै कहीँ, सबै त जिल्ला जिल्लाकै मान्छेहरू आएछन् यहाँ नोकरी पाउँछु कि भनेर।
त्यहाँ छुवाछुतको केही मतलब छैन, त्यहाँ छुवाछुतको केही मतलब छैन।
काठमाडौँ यहाँ छैन होइन, टोलबाट मलाई निकाल्ने कुरा भइसक्यो।
ए अँ
यहाँबाट अब काठमाडौँबाट लगाएर यसलाई अमलेखगञ्ज पठाइदिने, अमलेख गराइदिने, अमलेख गराई जात कटाइदिने क्या।
अँ
अमलेख गराउने भनेको माने जातबाट पदच्युत गराइदिने, यो मुन्डन गराएर अनि त्यो अर्कै जातमा जाने, त्यो नाच्नेहरूलाई त्यस्तो थियो।
तर त्यो पछि भएन त्यस्तो।
अनि त्यसपछि सत्यमोहन जोशीको नाम यहाँ अचानक आउँछ। उनले चाहिँ मेरो घर पाटनमा मेरो तल छिडी खाली छ, तपाईँको भैरव दल त्यहाँ चलाउनुहोस् भनेर भनेपछि अनि मैले कमल पोखरीबाट छोडेर अनि म उतातिर गएको नि त। अनि पाटनबाट सुरु गरेँ नि त मैले।
ए त्यो बेलामा नाच्न नहुने नाच्न पनि नाचेको छ, छुवाछुतको पनि मतलब नगर्ने हिँड्ने होइन, भनेपछि यो मान्छे काम छैन भन्ने पऱ्यो त्यो बेलामा।
हो हेर्नु, यतातिर चाहिँ अवहेलित पनि छु म समाजबाट।
अँ
हेर्नुहोस् है, यहाँ उकास्ने गभर्मेन्टले चाहिँ नाचगानलाई पनि कसले पैसा दिन्छ भन्ने त्यस्तो सोचको गभर्मेन्ट, त्यो सांस्कृतिक चेतन बोध नआएको व्यवस्था थियो क्या, राज्य व्यवस्था त्यस्तो थियो। अब खैर अब त्यो पनि कुरा छोडिदिउँ। अब त्यस्तो अवस्थामा म कसरी टिकेर मैले चलाएर हिँडेँ हेर्नुहोस्। आज साँच्चीकै भन्यो भने यो अहिले गणतन्त्र आउँदाखेरि त यिनीहरूले मलाई त ठुलो एउटा चाहिँ जस्तो कि एउटा चाहिँ एक्जाम्पल भनौँ न, भिक्टोरिया क्रस जस्तो सम्मान हुन्छ नि, हो त्यस्तै एउटा सम्मान एउटा चाहिँ एउटा नेपाली स्टार एउटा के एउटा हुन्छ नि एउटा, त्यस्तो दिएर आजीवन भत्ता दिनुपर्ने थियो मलाई।
त्यो अब कुनै दिन होला कि भन्ने आशा गरौँ न।
खैर अब त्यो चाहिँ अब छोड्यो, अब त यो उमेरमा आशा गर्ने कुरा पनि छैन।
हजुर, तर समाजले अनि समाजमा रहेका व्यक्तिहरूले जुन इज्जत दिइरहेछन् यहाँलाई, जसरी हामीले पनि यति सम्मान साथ यहाँ बोलायौँ, त्यो नै ठुलो उपहार हो नि त, यहाँलाई पुरस्कार हो नि त यहाँलाई, त्यो सम्झिनु त अब होइन। अब अलिकति एलिजाबेथ द्वितीय पनि यहाँको जीवनमा अत्यन्तै प्रभाव पारेको मान्छे है, महारानी एलिजाबेथ, महारानी एलिजाबेथ है,
के अरे मेरो महारानी एलिजाबेथसँग चाहिँ भेटघाट भएन। मेरो महारानीमा भेटघाट भएको चाहिँ जिन्दगीमा नबिर्सिने त्यही क्विन फेबियोला महारानीको नाम, बेल्जियमकी।
क्विन फेबियोला, ए बेल्जियमकी, हजुर।
फेरि बेल्जियमको कथा कस्तो छ भने त्यहाँनिर बेल्जियमको महारानी म होइन कि बेल्जियम को चाहिँ राज्य व्यवस्थाको नियमै रहेछ। डिप्लोमेट्स, एम्बेसडर, राजदूतहरू या डिप्लोमेट्सहरूलाई भेट्ने टाइम चाहिँ हद से हद 15 मिनटको रहेछ।
हो।
र चाहिँ त्यस्तै महत्त्वपूर्ण व्यक्ति आयो भने चाहिँ 10देखि लिएर 12 मिनटसम्मको पनि टाइम रहेछ। अनि त्यसपछि त उहाँको चाहिँ त्यो 15 मिनटभन्दा माथि चाहिँ त्यस्तै अब राष्ट्रपतिहरूको कुराहरू आयो भने मात्रै हो, नत्र भने चाहिँ 20-25 मिनट 45 मिनट जाने, त्यसको चाहिँ टाइमको ठेगान छैन। नत्र भने चाहिँ त्यस्तो अवस्था रहेछ त्यहाँको हिसाब। तर भैरवबहादुरलाई चाहिँ कसरी गर्न उहाँले चाहिँ लन्च बक्सियो। हेर्नुहोस् न, अब लन्च भनेको त त्यो 10 मिनटमा सकिने त 15 मिनटमा सकिने त कुरा त आएन।
त्यो त घन्टौँ लाग्छ।
अब हेर्नु त्यहाँ त अब 2 घन्टा पनि लाग्छ, गफ गर्दा गर्दै 3 घन्टा पनि लाग्छ। अब त्यहाँनिर चाहिँ पत्रकारहरूले मिराकल न्युज भनेर हेडलाइनमा उनीहरूकै भाषामा छापियो,
अचम्मै भयो त होइन?
मिराकल, अब त्यो अचम्मको खबर भनेर। फेरि बेलायतको महारानीले यसरी गरेर नेपालको त्यो पनि गैर सरकारी, गभर्मेन्टको होइन, फेरि गभर्मेन्टको डेलिगेसन त आएको भए फेरि महारानीले भेट्दा पनि भेट्दैन थियो नि, एग्रिमेन्ट छैन नि, उसलाई दोष लाग्छ नि, फेरि कानुनले उसलाई समात्छ नि।
हो।
त्यो महारानीले पनि कुन आँट आँट्यो, डिप्लोमेटिक रिलेसन नभएको कन्ट्रीसित भेटघाट गरेर कुरा गर्न पाइँदो रहेछ नि त इन्टरनेसनल नियमअनुसार। त्यो त बहादुर आइमै रहेछ नि त, ऊ त महारानी भएको हुनाले उसलाई बात लागेन क्या। उस्तै उस्तै अरू अरू मन्त्री सन्त्री भइदिए भए बात लाग्ने थियो, त्यो त महारानीले नि इनिसिएटिभ लिएको हुनाले चाहिँ त्यो बात लागेन। कुरा त हेर्नुहोस् त, वास्तवमा चाहिँ बेल्जियम र नेपालको दौत्य सम्बन्धको ढोका खोल्ने सूत्रधारको हिसाबले त मेरै नाम न आउँछ, आउनुपर्ने हो। त्यो त दरबारकै सञ्चार सचिवजीको त नाम म लिन्न अहिले है, उहाँले आफैले नै भन्नुभएको हो, तपाईँले ठुलो काम गर्नुभयो।
भनेपछि उहाँलाई कहिले पनि बिर्सन नसक्ने हुनुभयो यहाँले पनि है।
त्यो महारानीले त म मेरो प्राणवायु उनले म बिर्सन्न।
एकपटक यहाँसँग भेट्दाखेरि हामीले सोधेका थियौँ कि यो कुराकानीको लागि तयारी गर्दाखेरि जीवनमा बिर्सन नसक्ने तिनजना मान्छे को भन्दाखेरि यहाँले चाउएनलाई अनि तिनै महारानी, त्यसपछि जवाहरलाल नेहरू भन्नुभएको थियो।
जवाहरलाल नेहरू
उहाँसँग चाहिँ कसरी भेट भएको थियो?
भेट्छु भनेर म त्यो सोचले हिँडेको पनि होइन। अब नेहरूजीले त झन् जिन्दगीमा सोचेको पनि छैन। अब हेर्नुहोस्, त्यो त के भन्नुहुन्छ भने चाहिँ मेरो सोच आयो एकैचोटि, अब यो नेपाल राज्यमा त म भिजिट गरिसकेँ, सबैलाई चेतना भया पारिसकेँ, कल्चरमा संस्था पनि खोल्न थालिसकेँ जिल्ला जिल्लामा, भैरव जस्तै है, विराटनगरदेखिबाट खोलेँ, धरान सबै गरेँ, विराटनगर अनि यो के अरे अनि वीरगन्ज, जनकपुर, राजविराज, अनि यतापट्टि भैरवा, यो सबैमा संस्था खोलिँदै गइसकेँ। अब मैले नेपालको त मैले ड्युटी सकाएँ। अब म अब पूर्व नेपाली पनि जनताहरू छन् आसाममा, त्यो नेपालीहरूलाई पनि मैले नेपाली कल्चर किन नबुझाउने भन्ने हिसाबले म गएको वास्तवमा।
हजुर।
जाँदाखेरि चाहिँ अब त्यहाँ त्यो मेरो कार्यक्रम देखेपछि आसामिजहरू नि लट्ठे, नेपाली भन्दा पनि आसामिजै।
ए अँ
अब त्यसपछि के भन्नुहुन्छ भने तपाईँले नाम सुन्नुभएको होला, अब भूपेन हाजरिका भनेपछि बम्बे फिल्म इन्डस्ट्रीमा म्युजिक डाइरेक्टर र कम्पोजरमा उहाँ बहुतै प्रसिद्ध हुनुहुन्थ्यो, त्यो तपाईँले सुन्नुभएको छ। हो, उहाँ नेपाली भनेपछि भुतुक्क रहेछ।
ए
उहाँले जति पनि म्युजिक गर्नुहुँदो रहेछ त्यही नेपाली सङ्गीतकै आधारबाट नै म्युजिक गर्ने चलन रहेछ।
अँ
जति पनि बम्बईका फिल्मका गीतहरू जति पनि त्यो हाजरिकाजीले गर्नुहुन्थ्यो सब नेपाली स्टाइलकै हो सबै। अब गौहाटी त प्रसिद्ध ठाउँ, गौहाटीमा मेरो कार्यक्रम भयो, त्यो प्रचार भयो। त्यसपछि त रेलवे स्टेसनका स्टाफहरूले पनि फेरि भिन्दै कार्यक्रम राखे। त्यसपछि मेरो निम्तो आउन थाल्यो, डिगबोईबाट पनि आयो, के अरे डिगबोई रे होइन, डिगबोईमा त हामी आफै नै गएको हौँ। डिब्रुगढको चाहिँ बङ्गाली थिएटर हलले निम्तो गर्यो। केमा गर्यो भन्नुहुन्छ भने चाहिँ all Assam music conference competition है, त्यो कम्पिटिसनमा भाग लिनलाई त्यही थियो। यो चाहिँ आसामिजहरूले गर्नेमा हामी नेपालबाट आएको नेपालीले गर्ने, तपाईँ त नेपाली त यहीँ नेपालमै, यहाँ आसाममा पनि त नेपाली छन् नि, तपाईँ पनि यहीँकै नेपाली भएर भाग लिइदिनुहोस् भनेर चाहिँ गरिदियो क्या। ल भनेर त्यसरी गर्दा चाहिँ गएर आखिर फर्स्ट आयो, फेरि अखबारमा आयो।
ए अँ
अखबारमा आएपछिलाई चाहिँ फेरि श्रीलङ्का चिफ मिनिस्टर प्रभावित हुनुभयो। चिफ मिनिस्टर चाहिँ फेरि को चाहिँ फेरि कान्छी श्रीमती चाहिँ नेपाली रहेछ उहाँको। त्यो नेपालीले गर्दाखेरि चाहिँ उहाँलाई चाहिँ यहाँ श्रीलङ्कामा बोलाउनु पर्छ भन्ने कुरा पनि त्यहाँ आयो।
ए
पैसा चाहिँ दिएको चाहिँ होइन, खालि बोलाउनु पर्छ है उसलाई भन्ने कुरा चाहिँ आयो।
ए त्यतिकै त्यतिकै।
त्यसपछि हामी डिगबोईमा गयौँ। डिगबोईमा प्रोग्राम गर्दाखेरि हरिभक्त कटवाल छ चिनिजानुभयो। हरिभक्त कटवाल चाहिँ स्कुलको मास्टरी गर्नुहुँदो रहेछ है।
ए
र उहाँले चाहिँ प्रश्न भन्नुभयो, यदि यो भैरवबहादुर थापाको भैरव नृत्य दल यदि यहाँ नआएको भए मेरो चेतना अझ राम्रोसँग खुल्ने थिएन। मैले आज तपाईँले गर्दाखेरि चाहिँ नेपालमा ठुल्ठुला कविहरू रहेछन्, मैले त नेपालमा त कविहरू छैनन् होला भन्ठानेको थिएँ, अब तपाईँले गर्दाखेरि म नेपाल चाहिँ आउँछु आउँछु भनेर मेरै प्रेरणाबाट नै उहाँले त्यो भन्नु नै भयो। उहाँले म नेपाल आउँछु आउँछु भनेर मेरै आधारबाट नै नेपाल आउनुभयो।
हो, यो पनि एकदम राम्रो कुरा सुनियो।
अब हेर्नुहोस् है यहाँ भनेपछि मैले खालि लोग्ने मान्छेलाई मात्रै टोल्न लगाएँ, स्वास्थ्य मान्छेलाई लाउन सकेको छैन। तर स्वास्थ्य मान्छे चाहिँ जहाँ पनि थुतुलो खोल्ने चाहिँ स्वास्थ्य मान्छेले हुन्छ। जस्तो हेर्नु न, चिफ मिनिस्टरको श्रीमतीले पनि बोलेको हुनाले न म त्यहाँ घुम्न पाएको हुँ। त्यो चर्चा परिचर्चा अखबारमा आइपुग्यो क्या।
सुरुवात गरिदिने चाहिँ महिलाहरूले भन्न खोज्नु भएको।
त्यो अखबारमा
अनि नेहरूसँग चाहिँ भेट कसरी भयो त्यो सुरु गर्नु?
अनि त्यही त भन्दै चाहिँ अनि अखबारमा त्यो आइपुगिसकेपछि त अनि त्यो त त्यहाँ कस्तो अवस्था आइपुग्यो भने चाहिँ त्यो जनवरी महिना पऱ्यो क्या अरे, डिसेम्बरमा हामी भिजिट गरिरहेका छौँ 1947मा है, डिसेम्बरसम्ममा भिजिट गरिरहेकै छौँ। जनवरीको चाहिँ त्यहाँनिर चाहिँ उनीहरूको 63rd national Congress महाधिवेशन सेसन चल्नेमा उहाँले उद्घाटन गरेर आउनुपर्ने रहेछ नेहरूजीलाई। अनि लु त्यसमा पनि मेरो कार्यक्रममा राखिदिनु भयो है, नेपाली कार्यक्रम भनेर राखिदिए।
ए हजुर।
अनि हुन्छ अब तिनीहरूको चाहिँ अरू अरू प्रान्तका कलाकारहरू पनि थिए। यो त राष्ट्रिय काङ्ग्रेसको पार्टीको हो, यो नेपालबाट आएको मान्छेलाई किन राख्ने, यहाँ त नेपालको नेपालीहरू पनि छन् त नेपालीको तर्फबाट त उसले रिप्रेजेन्ट गरेर गर्छ नि त भनेर त्यसरी गरेर चाहिँ राखेपछि छिटो कार्यक्रम आउटडोर क्या, त्यो आउटडोर भनेपछि चौरमा मञ्च बनाएको थियो।
त्यो मञ्चमा कार्यक्रम भयो। त्यो कार्यक्रम अनि उहाँले हेर्नुभयो, मेरो चाहिँ डान्स चाहिँ करिब करिब चाहिँ 1.5 घन्टाको थियो। 1.5 घन्टा स्पेसल मेरै कार्यक्रम उहाँले हेर्नुभयो। अनि हेर्नुभयो, त्यसमध्येमा चाहिँ उहाँलाई चाहिँ मेरो इको डान्स चाहिँ मन पर्यो।
ए इको डान्स।
मन पर्यो त सराबिल फिटनेसको पनि उहाँले कुरा गर्नुभयो भने यो अङ्ग्रेजीमा डान्स सुरु गरिराखेको छ, नेपाल यति फास्ट अगाडि बढ्यो, हिन्दुस्तानभन्दा पनि धेरै माथि उहाँले चाहिँ बोल्नुभएको हो। यो चाहिँ यस्तो त मैले सोचेकै थिइनँ, यो त भन्ने कुरा उहाँले सिधै भन्नुभयो। त्यो यो त मेरी पुरा राय बदल्दी यो नेपालकै पार्टीले भनेर त उहाँ त भन्नु त 7 दिनसम्ममा मेरो यो सम्मेलनको सम्पूर्ण कार्यक्रम यही भैरव नृत्य दल, नेपालकै भैरव नृत्य दलको कार्यक्रम सञ्चालन गर्न गयो, यिनका व्यवस्था गर भनेर चाहिँ अर्डर दिनुभयो।
गरिदिनु भयो।
त्यहाँ त अब म त कहाँ अब सबै प्रान्तको मान्छेहरूले नै थापा साहब आप हम लोग के गुरु है भन्न थालिहाले नि।
हिरो है।
अब त्यो कोही अब के अरे वहाँबाट आएको छ, के अरे त्यो के अरे त्यो बम्बईको उतापट्टि छ नि, बडा एन्टिक भएको ठाउँ, असलामाबाद, अजन्ता एलोरा भएको ठाउँ हो, त्यस्तो महत्त्वपूर्ण ठाउँको मान्छेहरूले पनि ए आप त गुरु है भनेर आए। त्यहाँबाट आयो, मलाई बडा खुसी लाग्यो। हैदराबादका मान्छेहरू पनि आप मेरा गुरु है भनेर त्यहाँबाट त म त पपुलर भइहालेँ नि।
भनेपछि त नेहरूलाई बिर्सन सकिएन त्यसपछि।
अँ
अब कस्तो हुन्छ भने यहाँहरू जस्तो इतिहास बोकेको व्यक्तिहरूसँग धेरै व्यक्ति जोडिया हुन्छन् क्या, जस्तै अब कहिले स्वदेशमा कहिले विदेशमा विभिन्न कार्यक्रम गर्दाखेरि विभिन्न घटना परिघटना हुँदाखेरि धेरै व्यक्तिसँग जोडिया हुन्छ। नेपालमा सङ्गतको कुरा गर्दा यहाँको अत्यन्तै नजिकको सङ्गत भनेको भीमनिधि तिवारी, बालकृष्ण समहरू होइन, धच्च गोतामी पनि भनिहाल्नु यहाँले साहित्यकारमा होइन, यी विभिन्न व्यक्तिहरू जोडिनु भयो, विभिन्न साहित्यकार जोडिनु भयो।
अँ
अनि यहाँसँग जोडेका अरू व्यक्तिहरू कुरा त शङ्कर लामिछाने होइन, भूपी शेरचनहरू पनि एकदमै राम्रो सङ्गतमा हुनुहुन्थ्यो है।
अँ
शङ्कर लामिछाने, भूपी शेरचन भन्ने बित्तिकै चाहिँ राम्रो लेख्ने तर एकदम शौखिन होइन, मदिरा पनि एकदमै आनन्दले पिउने होइन।
हो हो
यहाँले चाहिँ मदिरा पिउनु भएको भएन जीवनमा
मदिरा चाहिँ होइन, यिनीहरूसँग चाहिँ सङ्गत गर्दाखेरि मैले मदिरा पान गरिसकेको थिएँ।
है?
किनभने चाहिँ मैले चाहिँ मदिरा सुरु गरेको चाहिँ अब त्यो डेट चाहिँ म चाहिँ अहिले ठ्याक्क भन्न सक्दिनँ, मलाई जहाँसम्म लाग्छ 2013 सालको असार 15 गते या 16 गते 17 गते यस्तै हुनपर्छ दरबारमा, नारायणी दरबारमा।
दरबारमा।
किनभने सबैतिरबाट मलाई फेल गर्थे चिनजानमा, चिनजान डेलिगेसनमा म परेको थिइनँ नि। राजा महेन्द्रले थाहा पायो, थाहा पाएपछि चाहिँ राजा महेन्द्र चाहिँ फेरि अलिकति चाहिँ प्रजातान्त्रिक ढङ्गका मान्छे थिए, ऊ आफै हुकुमी शासन गर्दैन थिए। जुन अहिले हल्ला चलिरहेको छ नि प्रजातन्त्रवादी होइनन् भन्ने चाहिँ मेरो दृष्टिकोणले होइन। उहाँ जे पनि कम्पिटिसन गराउने, जे पनि मञ्चन गराउने, डाक्टरहरूलाई पनि सम्मेलन गराएर नि छनौट गराउने, उहाँको स्वभावै त्यस्तो थियो। त्यो हुकुमी शासन, फल्लालाई यसो गर्नु फल्लालाई यसो गर्नु, त्यस्तो हुँदैन थियो। राति 12 बजे अब डेलिगेसन उडेर जाने भोलि छ, बालचन्द्र शर्माको नेतृत्वमा चिन 15 जनाको टोली, म पर्या छैन, भोलि जानु छ।
यहाँ पर्नु भएको छैन।
एक्जाम्पल भन्नुहोस्, 23 गतेको उनीहरूको फ्लाइट छ। अब 21 गतेको दिनमा चाहिँ मेरो इन्टरभ्यू राति 12 बजे पारेका छन्। राति 12 बजे, किनभने त्यो अचानकको इन्टरभ्यू भयो नि त, कलाकारलाई जोड्नलाई त टाइम चाहिन्छ नि त, त्यो त हडबड गर्दाखेरि त अनि राति 12 बजेको सम्ममा भेला हुन पाउने भनेर सबैले चाहिँ ए रेडियो नेपालको सङ्घ संस्थाहरू जति पनि खोलिएका थिए सब त्यहाँ त नारायणीभित्रको चौरभरि त कलाकारै कलाकार त्यहाँ, त्यस्तो पो थियो त एकदमसँग चाहिँ।
हो हो। ए
अनि त्यस बेलामा चाहिँ अब मैले चाहिँ डान्स देखाउनु पर्ने, अब त्यसपछि उहाँहरूले त अगाडि डान्स देखाइसक्नु भएको रहेछ, म चाहिँ फेरि झगडा गरिराखेको थिएँ। परराष्ट्रको डाइरेक्टर लिन आउनुभएको थियो मलाई, परराष्ट्रको डाइरेक्टर नरप्रताप शमशेर थापा। अनि र दरबारमा तपाईँ जानु पऱ्यो भनेर मैले भने माफ गर्नुहोस्, म यो राति यो 12 बजेपछि यो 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 यस्तोमा चाहिँ म दरबार जान्न। मैले तिलस्मी कथाहरू धेरै पढिसकेको छु। म यसै पनि मेरो पासपोर्ट क्यान्सल भइरहेको छ। अब यो चाहिँ मेरो अन्तिम यो म काटिनुको लागि दरबारमा त मान्छे मारिन्छ नि त। म है तेरिका तपाईँले यस्तो पनि सोध्थे हो, नचाहिने नचाहिने मगर बुद्धि झिकेर त भनेर चाहिँ रिसाउन थाल्नुभयो। त्यो तपाईँको त भाग्य खुल्दैछ भने मलाई राति 12 बजे हजुर मलाई भाग्य खोल्नु छैन, उज्यालोमा त मेरो भाग्य खुलेन भने यो अँध्यारोमा भाग्य खोल्ने तपाईँ जबरजस्ती गर्नुभयो, म जिम्मा लिन्छु। मेरो आमालाई फकाए, मेरो आमाको खुट्टा समात्नु भयो डाइरेक्टर साहेबले। अनि जा बाबु, दरबार भनेको विष्णु भगवान्को मन्दिर हो होइन, नारायण थान पनि त्यहीँ नै छ भनेर आमाले भनेपछि आमालाई टोकेर आमाको आदेश मानेर अनि म गएको, नत्र म त जाने त।
ए त्यहाँ नाच्नुभयो?
अनि त म डम्फु लिएर जब नाचेँ ढाङडाङ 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 गर्दा म राजा महेन्द्र त्यो मेरो त्यो बजाइको टाइमिङ नै उहाँलाई अनौठो लागेछ। जो कि यहाँ टाइमिङ त त्यस्तो खालको डम्फु बजाउने यहाँ नसुनिरहेको उहाँले त भजन चुड्काहरूको त्यो ब्राह्मण क्षेत्रीहरूको ट्याङ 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 हुन्छ नि, हो त्यो चाहिँ मैले सुनिरहेको राजाले। मैले चाहिँ बिस्तारै त्यो भडाङको खुर्कलाई ढ्याङ टक डिङ टडाङ टडाङ डिङ टडाङ गर्दै त्यो सिँढी टडाङ डिङ टडाङ। अब आर्मीको कप पप प्यारेड खेल्दा त म डान्स गर्ने मान्छे, त्यो भरेङ चढ्दा पनि त्यो डान्सकै पाराले भरेङ चढ्दै आएँ, नाच्दै नाच्दै भरेङ। अनि त्यस्तै बैठकमा त्यही नानी जस्तै ठाउँमा राजा महेन्द्र र महारानी, प्रधानमन्त्री पनि त्यही थियो टङ्कप्रसाद आचार्य, परराष्ट्र मन्त्री पनि त्यही थियो। अनि राजा महेन्द्र यसो घाँटी तर्काए मुसु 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 हाँस्न थालिहाले है। अनि त्यसपछि म आएँ फटाफट।
चित्त बुझ्यो उनलाई।
त्यसपछि जब त्यो यस्तो आइपुग्यो नि स्टेज बरन्दामा थियो त्यो कार्यक्रम। जब बरन्दामा आएर चाहिँ सरकार यसमा चाहिँ एउटा केटी हुनुपर्ने थियो तर केटी छैन, तर मैले भावबाट नृत्य, मेरो भाव नृत्य गर्ने चलन छ, म चाहिँ भावबाट चाहिँ देखाउँछु भनेर भनेपछि गरिबक्स त्यति हो। अनि त्यसपछि चाहिँ मैले आफैले त्यो डम्फु गर्दै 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 नाचेँ। हेर्नुहोस् त्यहाँनिर। अब त्यो नाचिसकेपछि चाहिँ अब त्यो गीत त अहिले म के भने त्यसमा चाहिँ सुन यस्तै छ, सुन नसुन कुरा यो मनको इसारा त बुझेकै होला भनेर चाहिँ शब्द नै त्यो थियो।
ए
के यस्तो साउन्ड पनि सुन नसुन कुरा यो मनको इसारा त बुझेकै होला, हो इसारा त बुझेकै होला। इसारा त बुझेकै होला भन्ने बित्तिकै त उहाँ त कवि टाइपको रहेछ। यसले चाहिँ चिन जानको लागि चाहिँ म यहाँ मगाएको छ, अब म यहाँ किन आएँ त भनेर इसारा त बुझेकै होला भनेर हामीलाई नि यसले दिइरहेछ भन्ने परेकी के छ गीत चाहिँ त्यहीँबाट सुरु गरेको हो मैले।
ए भनेपछि यो प्रसङ्ग चाहिँ चिन जाँदाखेरि प्रतिस्पर्धामा गएर यहाँ छानेर जानुभएको भन्ने प्रसङ्गमा यहाँले भन्नुभयो होइन?
अनि त्यसपछि अलि कलकत्तामा उनीहरूलाई त्यो वायरलेस गयो, यहाँ भैरवबहादुर थापाको ग्रुप आउँदैछ, अनि मात्रै तपाईँहरू त्यहाँबाट चाहिँ उड्नु होला भनेपछि अनि त्यसपछि त्यहाँनिर रोकियो।
जानुभयो
अनि त्यसपछि त त्यसैको भोलिपल्ट त बिहानै नै पासपोर्ट तयार भएर आइहाल्यो नि, अनि पर्सिपल्ट त उडिहाल्यो नि।
है? ए अब हामीले विगतका धेरै कुरा गऱ्यौँ होइन, यहाँको अब जीवनका यी पाना त जति पल्टाए पनि सकिँदैन, धेरै छ। अहिले म अलिकति अहिलेको कुरा गर्छु है। अहिले परिवारमा को को हुनुहुन्छ यहाँहरू?
मेरो चाहिँ अहिले मेरो परिवारमा चाहिँ अब मेरो जम्मा 4जना छोरामा माइला छोरा चाहिँ बिते, अब जेठा छोरा छन्, अब जेठा छोरा चाहिँ सर्भिस गरेर बस्छन्।
हजुर।
पहिले आर्मी यहीँ नेपाल आर्मीमा जमदारसम्म भइसकेको प्रेसको काममा, अब अहिले चाहिँ आर्मीबाट छोडेर अर्कैमा सर्भिस गरेर बस्छन्। र अर्को माइलो चाहिँ सम्राट थापा, म्युजिक डाइरेक्टर, उसको त नाम चल्छ छ, ऊ त फेरि गायक पनि हो।
हो हो हो,
अब कान्छो छोरा चाहिँ महाराज थापा हो, ऊ पनि म्युजिक एरेन्जर हो, उसको पनि स्टुडियो आफ्नै छ।
उहाँ पनि म्युजिक एरेन्जर। हो।
र अहिले तिनैजनाको उसमा छु। अब तिनैजना बुहारी छन्, तिनैजनाबाट सन्तान पनि छन्, नाति नातिनीहरू पनि छन्। यस्तो
दिन कसरी बिताउनुहुन्छ? बिहानदेखि कुनै त्यस्तो योगा गर्ने, एक्सर्साइज गर्नेहरू पनि हुन्छ कि हुँदैन अहिले यहाँको?
मेरो चाहिँ बिहान म प्राय गरिकन चाहिँ 3 बजे उठ्ने चलन छ, 3 बजे।
हजुर, 3 बजी नै।
र कहिले कहिले चाहिँ ढिलो भयो भने चाहिँ 3:30 हुन्छ, नत्र त 3, 4 चाहिँ म बज्न दिन्न।
उठेपछि के गर्नुहुन्छ बिहान?
उठेपछि चाहिँ मेरो चाहिँ अब योगका धेरै भेराइटीहरू छन्। श्वास प्रश्वासको योग भिन्दै छ, अनि त्यसपछि यो शरीरको हेल्थको योग फेरि भिन्दै छ, फेरि एक्सर्साइजको क्लास फेरि भिन्दै छ। योग भिन्दै हो, एक्सर्साइज भिन्दै हो।
अहिले पनि गर्नुहुन्छ है?
व्यायाम त्यो गर्छु। त त्यो सबै चाहिँ 2 घन्टामा लाग्छ। भन्दाखेरि चाहिँ अब त्यति बेलासम्ममा करिब करिब चाहिँ 7, 7:30, नै 5:30 बजिसकेको हुन्छ। अनि 5:30 बजेपछि अनि मेरो अब इन्द्रिय पूजा, म फेरि आफूलाई चाहिँ यो अब तपाईँलाई आश्चर्य लाग्ला, मान्छेहरू भगवान् भनेर खोजेर हिँड्छन्, ठुल्ठुला अब महर्षि ऋषिहरू छन्, र अहिले पनि ओशोहरूको चल्छन्, कहीँ साई बाबा उदय भएका छन्, यस्ता यस्ता महात्माहरू बेला बेलामा अहिले यहाँ पाइलट बाबा पनि आएका छन्।
हो
अनेक अनेक बाबाहरू त यो धरतीमा त एउटा आइरहेकै छन् नि, यो धरती बचाउनको लागि।
हो।
त्यो एउटा भिन्नै पार्ट हो, त्यो हुनु जरुरी छ, त्यसलाई मैले एभोइड गरेको छैन। आध्यात्मिक शक्ति भनेको नि त्यसमा तात्विक विज्ञान छ, त्यो विज्ञानको सार तत्त्व हाम्रो पाठ्य पुस्तकबाट हटाइएको छ। हेर्नुहोस्, त्यो हटाइएपछि हामी रोगी भएर जन्मिन्छौँ। र व्यापारीहरू उद्योगीहरू के चाहन्छन् भने चाहिँ भरसक मानिसहरू जति रोगी हुन सक्यो उति हाम्रो हस्पिटलको विकास हुन्छ, व्यापार बढ्छ, औषधिको व्यापार बढ्छ।
व्यापार बढ्छ।
म चाहिँ हस्पिटलको सङ्ख्या घटाउँदै लैजाने योजनामा छु। म त्यो स्कुल खोल्ने योजनामा छु, त्यो कलेज हाई स्कुल एउटा कलेज खोल्ने। तपाईँले राम्रो प्रश्न गरिदिनु भयो। यो आजसम्म मैले त्यसरी चाहिँ यो दर्शक वृन्दहरूलाई यो मैले भन्ने मौका पाएको थिइनँ। म खालि डोनरको आशामा छु। म त्यस्तो पाठ्य पुस्तक तयार पार्दैछु कि निरोगी, जस्तो कि सेल्फ गाइड क्लास, स्वयं दिशानिर्देश अध्याय, 45 मिनटको कक्षा हुन्छ त्यो।
धेरै मान्छेहरूले सुन्दाखेरि अचम्म लाग्छ कि यहाँ 7वटा बार 7 रङका लुगा लगाउनुहुन्छ, फरक फरक बारमा फरक फरक लुगा लगाउनुहुन्छ र दाल पनि फरक फरक रङको खानुहुन्छ 7 बारमा, होइन? त्यसको अलिकति बताइदिनुहोस् त, किन हो र त्यो के गर्नुहुन्छ?
होइन, यसो छ, यो म चाहिँ मेरो आफ्नै अस्ट्रोलोजी मैले सिर्जना गरेको छु।
हजुर।
त्यो अस्ट्रोलोजीको नाम हो कलर थेरापी। कुरा बुझ्नु भएन? आज औषधिहरू जति पनि बन्छन् सबै कलर थेरापीबाटै बन्छ। र आयुर्वेद हाम्रो जुन ऋषिमुनिको टाइमदेखिबाट जुन जडीबुटीको औषधिहरू तयार हुन्छन् त्यो पनि रङ उपचारबाट नै भएको, भन्न नसकेका तिनीहरूले त्यो हाम्रो वेदलाई जस आउँछ भनेर कुरा बुझ्नु भएन। म त रिसर्च टाइपको ब्रेन भएको मान्छे हुँ। म त जे पनि रिसर्च गर्नुपर्छ, खोतल्नुपर्छ हो।
हो नि।
त्यही आधारले चाहिँ मैले चाहिँ यो चाहिँ अब जस्तो कि तपाईँको चाहिँ अब यो कलर थेरापी भन्ने चिज चाहिँ हामीलाई औँलाले सिकाउँछ। हाम्रा वेदमा औँलालाई के के भनिन्छ? यो अङ्गुष्ठ होइन, बुढी औँला, यसलाई गुरु औँला भनिन्छ, यसलाई हामीले चोर औँला भन्छौँ। तर संस्कृतमा यसलाई चाहिँ वायु अङ्गुल भन्छ। यो वायुको अङ्गुल हो, यो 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 माझी औँला हो, यो वायु, यो शक्तिको औँला हो। कुरा पनि यो औँलालाई जलको औँला भन्छ। हामीले पानी ईश्वरलाई चढाउनु पऱ्यो भने यसरी होइन, जल तर्कन गर्दा पनि यतैबाट पानी
हो हो हो।
होइन हो। यही औँलाबाट सृष्टि भएको छ। यो औँलाको खेरो जान म दिन चाहन्न त यो मेरो विद्या कसले बुझिदिने
त्यही भएर 7 बारमा 7 रङका लुगा लाउनुहुन्छ।
हो?
जस्तै आज हामी बिहिबार रेकर्ड गर्दैछौँ, यहाँले पहेँलो लाउनु भएको छ होइन?
हो हो। भनेपछि अब आइतबारबाट सुरु गर्न, आइतबार चाहिँ अब रातो रङ, रातो रङ पनि कस्तो रातो रङ, सुनौलो गोल्डन, जुन चाहिँ सूर्य उदय हुँदाखेरिको कस्तो रङ हुन्छ त्यो कलिलो रङ, बच्चा सूर्य हो, त्यो त्यसबाट औषधि बन्छ।
हजुर। ओके। अनि सोमबार चाहिँ
हो, सोमबार चाहिँ सेतो हुनुपर्छ, सेतो श्वेत पार्वती मातालाई मनपर्ने।
सेतो। हजुर। मङ्गलबार?
मङ्गलबार चाहिँ शक्ति, त्यो चाहिँ कलेजी रङको रात, त्यो त कलेजो हार्ट हुनु पऱ्यो नि त, कलेजो बलियो हुनु पऱ्यो नि।
ए हो।
अनि यो मङ्गलबार यो हो, मङ्गलबारको अनि किनभने हामीले कसैलाई घुस्सा दिनु पऱ्यो भने यही औँला पहिला लिडर बन्छ, यो बनेपछि न अनि मुठी बन्छ, अनि हिर्काइन्छ, अनि यसैले नै उचाल्ने हो। गरौँ चिज पनि यही औँलाको आधारले उचाल्ने हो नि त।
बुधबार
हो, बुधबार चाहिँ यो कान्छे औँला हो, यो बुधबार चाहिँ कान्छे औँला हो, पृथ्वीको औँला हो।
त्यो कुन रङ प्रयोग? हरियो, पृथ्वी हरियो छ।
हो, यो चाहिँ हरियो, पृथ्वी त हरियो रङ हो नि, हरियो हो। अनि चाहिँ मलाई शान्ति चाहियो भनेर यसरी बाटो देखाउँछ नि, यो त वर्ल्डमै छ नि।
अनि बिहिबार?
मलाई सूची गर्न जानु पऱ्यो भने कहाँनिर भनेर त्यो भनेको माने के हो भने मलाई शान्ति पिस गर्ने धरती देखाइदेऊ न भनेको, यो त धरती देखाऊ भनेको यो।
हजुर हजुर हो। अब बिहिबारतिर जाउँ न। बिहिबार पहेँलो रङ।
बिहिबार त अब फेरि यो यही रङ आइहाल्यो नि, पहेँलो, यसलाई चाहिँ अब गेरु रङको पनि भन्छ। अब यसमा पनि विभिन्न मत छ।
हजुर।
अब बुद्धिस्टले चाहिँ यसलाई अलिकति अर्कै गाढा पारेर लगाएको हुन्छ।
अनि शुक्रबार
शुक्रबार चाहिँ त्यसलाई चाहिँ एस कलर भन्छ, खरानी रङको, विभूति रङ भन्छ हामी नेपालीमा।
खरानी रङ।
त्यो चाहिँ महादेवको रङ, त्यो महादेवलाई मनपर्ने श्रीखण्ड।
ए हजुर, ए हजुर। शनिबार चाहिँ कालो लाउनुहुन्छ यहाँ,
शनिबार त पुरा प्योर कालो, त्यो चाहिँ भाइटामिन बी, त्यो त्यस कालो रङबाट चाहिँ हाम्रो चाहिँ नसा बलियो गर्छ।
त्यो चाहिँ कारण? ए
तपाईँले फेरि अब मेडिकल टेस्टै गर्नुहोस् न, जसको भाइटामिन बी बलियो हुन्छ त्यसको नसाले काम, रगत बहुत राम्रोसँग सुचालित भएको हुन्छ शरीरमा।
भनेपछि यसरी वैज्ञानिक हिसाबले सोचेर यहाँ चाहिँ 7 रङ प्रयोग गर्नुहुन्छ।
हो, जसको भिटामिन बी कमजोर हुन्छ त्यसले भिटामिन बी खानु पर्यो।
हजुर हुन्छ, हामी अब छुट्टिन्छौँ किनभने धेरै बेर कुराकानी गऱ्यौँ हामीले, एकदमै खुसी लाग्यो। अब एउटा कुरा चाहिँ जाँदा जाँदै यहाँलाई सोधिहाल्छु म, अन्तिम प्रश्न होइन, के छ त अब यो यत्रो दुःख गर्नुभयो, यत्रो मेहनत गर्नुभयो, यस्तो पुस्तक, यो संसारकै पहिलो पुस्तक पनि निकाल्नुभयो होइन, देशलाई चिनाउन धेरै ठाउँमा योगदान दिनुभयो, नृत्यको एउटा चाहिँ यस्तो बादशाह बनेर निस्किनुभयो, फेरि यहाँको पुस्तक अङ्ग्रेजीमा पनि ट्रान्सलेट भएर गएको छ, धेरैले चिन्न पनि थालिसकेका छन् त्यसरी पनि होइन, पहिला पनि चिन्थे यहाँलाई।
होइन,
हजुर।
लन्डनमा त यो चर्चा चलिसक्यो, लन्डनमा चाहिँ चर्चा चलिसक्यो।
अब विश्वभरि नै चल्छ एक दिन, हामी शुभकामना दिन्छौँ यहाँलाई।
हो, अब तपाईँको चाहिँ यो एनटिभीबाट चाहिँ अझ त्यसमा चाहिँ थप सहयोग पुग्छ कि भन्ने मैले आश गरेको छु।
हजुर, एकदमै धेरै बधाई पनि छ यहाँले जुन पुरस्कार पाउँदै हुनुहुन्छ र यो योगदानको लागि अहिलेसम्म जे जे गर्नुभयो राष्ट्रको लागि, नृत्यको लागि, कलाको लागि, त्यसको लागि धन्यवाद पनि, र यहाँसम्म उपस्थित भएर कुरा गर्नुभयो त्यसको लागि पनि एकदमै धेरै धन्यवाद, आभारी छौँ हामी।
ल हस्, ल जय होस्, धन्यवाद।
हजुर हजुर। आदरणीय दर्शक महानुभावहरू, कुनै कुनै व्यक्तिहरूलाई सरस्वतीले यस्तो आशीर्वाद दिएकी हुन्छन् जुन आशीर्वादले गर्दा ती व्यक्तिहरूका कर्महरू कहिले पनि मर्दैनन्, ती सधैँभरि युगौँ युग बाँचिरहन्छन्। त्यसको लागि ठुलो साधना चाहिन्छ, ठुलो योगदान चाहिन्छ, धैर्यता पनि चाहिन्छ, अध्ययन अनुसन्धान सबै कुरा चाहिन्छ। आज त्यस्तै एकजना व्यक्तिसँग हामीले कुराकानी गऱ्यौँ। धैर्यताको साधनाको कुरा गर्दाखेरि उहाँ त ती शब्दहरूको पर्याय नै हुनुहुन्छ। यस्ता व्यक्तिसँग कुराकानी गर्दा हामीले पनि बेग्लै ऊर्जा आउँछ। हामी the second पेजमा यस्तै यस्तै कुराकानी गर्ने गर्छौँ ताकि समाजमा केही त्यसले सन्देश प्रवाह हुन सकोस्। हाम्रो यो यात्रा जारी नै छ। फेरि पनि आउँछौँ, अब छुट्टिने बेला भयो। विभिन्न सामाजिक सञ्जालहरूमा पनि यो कार्यक्रम हेर्न सक्नुहुन्छ, टेलिभिजनका पर्दामा त छँदैछ। आजलाई छुट्टिन्छौँ, फेरि भेटौँला। सबैजनालाई बिदा दिनुहोस्। हस्त, नमस्कार।